साथीहरू सबैजनालाई नमस्कार। मलाई आज कस्तो कस्तो मन दुखेर केही भन्न मन लाग्यो है। हामीलाई आज आफ्नो ज्यान के अरूको ज्यान के कसैको पनि दया माया नभएको समय आयो के। हामी सबैले यस्तो देख्नु पर्यो। तर विगतका दिनमा कस्तो थियो त, हामीलाई सानो कमिला कुल्चेर हिँड्न हुँदैन है। पुतलीहरू समात्यो, त्यो पुतलीलाई छोडिदेऊ भनेर हामीले त्यो पुतली समातेर छोडिदिन्थ्यौँ कि। कुनै चराहरू उड्दै उड्दै आएर त्यो उड्न नसक्ने हुन्छ। अब त्यस्तोलाई हामीले के गर्ने, आफ्नो बाटो जान्छ, छोडिदेऊ छोडिदेऊ नचलाऊ भन्नुहुन्थ्यो हाम्रो होइन अभिभावकले पनि, त्यसलाई दुःख नदेऊ, कसैलाई दुःख दिने होइन भन्ने खालको थियो कि। अनि अब एउटा गाईबस्तुलाई पनि पट्याममा पिट्ने हामीलाई चाहिँ हात उठ्थेन है, यस्तै हो भनिन्थ्यो। अब कुकुर बिरालो कसैलाई पनि हामीले त्यसरी पीडा दिन हुँदैन भन्ने खालको मात्रै थियो कि धारणा। अहिले यसरी मानिसले मानिसलाई यस्तो दमन गर्ने समय कसरी आएको होला? यहीँ हाम्रै ठाउँ, हाम्रै परिवेश, हाम्रै वातावरणमा आज हिजो र आजमा यति फरक छ कि है। अनि मलाई असह्य भएर मैले आज यस्तो कुरा व्यक्त गर्न गएको छु कि साँझ पख बाहिर ननिस्क है केटाकेटी हो, कुकुरहरूलाई एट्याक गर्न बाघहरू घुमिराखेको हुन्छ, साँझमा जनावरहरूलाई एट्याक गर्न घुमिराखेको हुन्छ। त्यो बेलामा मान्छे भेट्यो भने मान्छेलाई एट्याक गर्छ, बच्चा बच्चीहरू बाहिर ननिस्क भन्ने गर्नुहुन्थ्यो र हामी भित्र बस्नु पर्थ्यो के, जनावरको डर हुन्छ भनेर। अहिले के भएको होला? आफ्ना घर परिवार, आफ्नो छरछिमेक, आफ्ना टोल समाज, यस्ता मानिसहरू सधैँ समूहमा रमाएर आनन्द लिएर एकले अर्कालाई सहयोग गर्नेको सट्टा परिवारले परिवारलाई, छरछिमेकले छरछिमेकलाई, समाजले समाजलाई यति दमन, यति शोषण के भइराखेको यहाँ समाजमा? मानिसले मानिसलाई मार्न कुनै अचम्म छैन, न लाज छ, न डर छ, न दया माया छ, न करुणा छ। केले सज्ने मान्छेलाई है? न त अब मैले केही बुझ्न सकिनँ। यो न घर परिवारको वातावरणले गरेको सिर्जना हो, न विद्यालय परिवारले गरेको सिर्जना हो, न समाजले गरेको सिर्जना हो, न हाम्रो राज्यमै अब यो एउटा हुन्छ नि, एउटा सभ्य नागरिक बनाउने हाम्रो एउटा त्यो के प्रक्रिया पुगेन कि हाम्रो होइन। अब यो के भयो, यस्तो अचम्म भयो। धेरै भएको छैन, धेरै भएको छैन है हाम्रो समाजमा यस्तो व्यथिति व्यभिचारी हुन लागेको धेरै भएको छैन। यसलाई हामीले एउटा सभ्य नागरिक उत्पादन गर्नको लागि हामी आफैबाट सुरु गर्नुपर्छ भन्ने सम्झेर प्रत्येक नागरिकले आफ्ना आफ्ना बालबालिकाहरूलाई एकदमै सोचेर लाग्नु पर्यो भन्ने एउटा अभिव्यक्ति व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद साथीहरू।